हेलो नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ मेरो हल्ला नदिराज युट्युब च्यानलमा। आज चाहिँ म नागी निक्लिँदैछु अभिलाष दाजुलाई टिन बोक्नुको लागि, सघाउनुको लागि। धोत्रेबाट माथि मयुङ डाँडा ल्याउने रहेछ र म चाहिँ सघाउनु जाँदैछु। परबाट तलबाट भान्जा उमेश मिस्टर नाति पनि जानुहुने अरे। अनि अभिलाष दाजु पनि यता गाउँमै हुनुहुन्छ। अभिलाष दाजुको बाउहरू चाहिँ उँभो चौरी गोठमा बस्नुहुन्छ र चौरी गोठ बनाउनुको लागि उता टिन धोत्रेमा झारेको रहेछ र म चाहिँ टिन ल्याउनु जाँदैछु। मेरो भिडियो माया गरेर हेरिदिनु होला। आज चाहिँ मौसम चाहिँ कुहिरो लागिरहेछ, खासै स्पष्ट उज्यालो देखिँदै छैन। हस् त, धन्यवाद। म चाहिँ अहिले चाहिँ गोठदेखि अलि वरतिर आइसकेँ। म चाहिँ अब जाँदैछु। हुस्से लागिरहेछ, ढुस्से झममममम कुद्दैछ हुस्से। म चाहिँ ट्याक्कसँगले जाँदैछु। सरल हिँड्दैछ। ओहो, मलाई चाहिँ अलि रुङ्गा पनि लागिरहेछ मार्की, त्यही भएर अलि समस्या समस्या छ मार्की लागेर खोकी।
हजुर आइपुग्नु बाबाजी, नमस्कार बाबाजी।
हजुर आइपुग्यो के? नमस्कार नमस्कार, सेवा दर्शन हुन्छ।
बस्नुहोस् बाबाजी, अब जानुपर्छ।
दाजुहरू आइपुग्नु भएको?
आइपुगेँ।
आइपुग्यो भएको। आम्मा,
माइला कता हो?
म डुल्नु
सुराइदिने जत्तिकै च्वाट्ट परेर हो।
अँ ज्याकेट स्याकेट लाएर
कति बेला आउनुभएको?
अहिले भर्खर आइपुग्यो।
बुवाले लिएर आउँछ भाइ,
भाउजू पनि निक्लिने हो
होइन,
बोकेर लान्छ भने निस्किने।
बोकेर।
पाल्लै भोलि बोकेर नि।
देवालै पुग्दा हुन्छ
हुन्छ दिवाली बोक्दा।
नानी बोकेर आएको सकिँदैन
उकालोमा है
नानी चाहिँ
यता हुनुहुन्छ हाम्रो सर।
ए पर रहेछ नि त भाइ त।
सरले पानीपुरी फुटाउँदै हुनुहुन्छ, खानु। उनीहरूलाई हिँड्नु भन्थे सानो।
भतिज, ओ भतिज, होइन के फुटाउनु भएको? गोल।
छक्क पर मेरो छोरा।
लु सबैजना छुट्टी राखौँ,
हस् त, धन्यवाद।
हस् धन्यवाद, नमस्कार।
अब यस्तै हो अब।
त्यस्तै हो, त्यस्तै।
जिन्दगीमा यो
लु जाउँ न जिन्दगीमा।
जाउँ लाग्यो। ए के भयो हाम्रो गुड बोय इनुहाङ।
लु दाजु आउनु नि।
ल
आऊ सानो।
अब हामी चाहिँ जाँदैछौँ नागीतर्फ।
बस्नु है बाबाजी। ओइ मैले त बाख्राको बच्चा खोलिदियो तल।
बाई बाई देवा काकाहरू भन्थ्यो, बाबाहरू
बाई बाई सबैजनालाई।
बाटो घुमाउरो छिटो छिटो आउनु होला।
यता भयो माइला,
अब हामी
कता
माथि निस्किनुहोस्।
चाहिँ गोठदेखि लाग्दैछौँ,
हामी चाहिँ अब लाग्यौँ मयुङ डाँडा,
नयाँ लपा पुगिन्छ होला साँझतिर।
चिसो चिसो हावा खानु।
हेर्दै गर्नु होला हाम्रो भिडियो, तपाईँलाई कस्तो लाग्छ।
हामी चाहिँ यहाँ उमेश भान्जाकोदेखि अब लाग्यौँ उँभो। अभिलाष दाइ चाहिँ अगाडि हुनुहुन्छ, उमेश भान्जा र म चाहिँ पछाडि। बुढोले भारी बोकायो नि यार साँच्ची।
राम्रो हो,
राम्रो हो
यता त राम्रो हो,
अब हामी चाहिँ डाँडा छिर्नु लाग्छ होला 3 घन्टा, धेर चाहिँ लाग्दैन। भान्जाहरू चाहिँ पछाडि आउनुहुँदैछ, भान्जा र दाजु चाहिँ। म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। मयुङ डाँडा कति बेला पुग्नु?
है।
जङ्गल चाहिँ यस्तो छ, ढुम्म ढुसे लागेर। अघि चाहिँ अलिअलि थियो, अहिले त हटिसकेछ। तापनि यस्तो छ यार ठाडो बाटो।
राम्रो हो।
गल्नुभयो
गलियो नि उकालोमा उता उता उता।
भान्जा? आउनु भान्जा, बिस्तारै हामी हिँड्दै गर्छौँ। म र अभिलाष दाजु चाहिँ अगाडि हिँड्दैछौँ, उमेश भान्जा चाहिँ पछाडि आउनु हुँदैछ।
यो चाहिँ सल्लाहको बोट भन्छ, यो चाहिँ खतरा हुन्छ। माथि गाउँ गलेर हामी चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ लोत फर्किसक्यो। कति बेला पुग्नु। यो चाहिँ चरीभाङ भन्छ यसलाई चाहिँ। यो चाहिँ डाँडा गोठ पहिलेको खर्काउँदी चाहिँ एकदम राम्रो। यो चाहिँ उम्रिँदो रहेछ हौ चट्ट। यो चाहिँ नेवारे भन्छ। यहाँ माथिल्लोतिर चाहिँ गोठहरू छ।
चरीभाङ त के साह्रो पलाएछ हौ, नआएको पनि छ
चरीभाङ
जुगेल टोकेर मार्नु आँट्यो
भान्जाको उतल खरी हो।
यो ठिक छ।
लैजाउँ भान्जा।
ल यस नमाजीलाई धेरै धेरै धन्यवाद, तपाईँले बिहा देखाइदिनु भएकोमा
ओके छ त। यहाँ चाहिँ झेस घारी चाहिँ खतरा रहेछ र। अहिले त बबाल हुँदो रहेछ यता झेस। हिउँदा चाहिँ झिक्राहरू मात्र हुन्छ। यहाँ चाहिँ मालिङ्गोहरू पनि रहेछ। यहाँभित्र चाहिँ बारेर चट्ट रोपेको गाईबस्तुले खाइन्छ भनेर। यसलाई चाहिँ उठ्नु बित्तिकै बिहान बिहान पूजा गर्नुपर्छ यो ठुटालाई चाहिँ हो।
है।
भान्जालाई थाहा छैन, मलाई चाहिँ थाहा छ। यहाँ अभिलाष दाजुले बिहान बिहान उठ्दै पूजा गर्नुहुन्छ हौ। किलिङ किलिङ गर्दै गोठहरू चाहिँ यस्तोले पुरिगएछ है।
अभिलाष भाइको गोठ आइपुग्यो। यो चाहिँ नेवार हो।
यो चाहिँ नेवारीको गोठ। हामी चाहिँ अब दाजुले यहाँ आगोहरू फुक्नुभयो र हामी चाहिँ अब उँभो लाग्दैछौँ मयुङ डाँडा लम्पे।
क्यामेराम्यान फोकस गरो।
ठ्याक्कै हामी चाहिँ अहिले तरुलबार आइपुगिसक्यौँ। पानी पनि परिरहेछ, सिम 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 सिम। लु हामी चाहिँ हिँडिरहेछौँ, कुहिरो लागिरहेछ पुरा। अगाडि हिँडिराख्नु भएको छ मिस्टर भान्जा र अभिलाष दाजु चाहिँ। म चाहिँ पछाडि पछाडि। अब गोठ चाहिँ यहाँ माथिल्लोमा हो। यहाँ माथिल्लोमा हो गोठ चाहिँ। हल्ला गर्नुहुँदैछ। बादल चाहिँ लागिरहेछ पुरा ड्याम्मै भइरहेछ। यहाँदेखि यति पनि देखिने छैन। यहाँ चाहिँ अहिले चाहिँ अलिअलि खोलिँदैछ, यहाँ चाहिँ खोलिन्छ। हामी चाहिँ मयुङ डाँडा आइपुगिसक्यो। लास्टै हुस्से रहेछ हौ बादल
ल अभिलाष भाइको चौरी गोठ आइपुग्यो।
मरेर आइपुग्यो अभिलाष दाईको गोठ।
धन्दा गर्दैछु
हामी त अहिले आइपुग्यो त।
नै त म चाहिँ अहिले भर्खर यहाँ धन्दा गर्दैछु।
ल चाहिँ चौरी गोठ है,
देवा
हजुर
पामु भन्छ यसलाई।
धन्दा गर्नुहुँदैछ?
हजुर, धन्दा गर्दैछु यहाँ भर्खर।
हजुर।
यहीँ
देमाहरू चाहिँ
बेमारी यही कोटभित्रै छ सबैजना।
हजुर। यो चाहिँ चौरीको बच्चा पामु भन्छ,
अहिले चाहिँ हामी अभिलाष भाइको गोठ आइसक्यौँ नानी।
खुट्टा तानेर बाँधेर खुट्टामा बाँधेर
चौरीको बच्चा पामु। यो चाहिँ
धन्दा गर्नुपर्छ है।
यहाँबाट धन्दा गर्दै लिएर यहाँ चाहिँ यो बच्चाहरू देख्नुभएकोमा चाहिँ यहाँ चाहिँ देवाले चौरी दिनुहुँदैछ तिरिक तारिक तिरिक तारिक।
हजुर, गाईको दुधै नै यस्तो हुन्छ र चौरीको र यस्तो तरातुरुक तरातुरुक हो।
हजुर। यो घिउले चाहिँ दुध दल्दै दिनुपर्ने।
हजुर, यो घिउ बिना यसरी डल्नुपर्छ, हातमा दलेर फेरि उसकै उमा जिउमा डल्नुपर्छ।
हजुर हजुर। खतरा छ। ए
जाने थियो नि
यो रहेछ माउ चाहिँ
अभिलाष भाइ।
खतरा भएछ अहिले चाहिँ बलियो घोडा।
रातो चाहिँ